अवदेखि जग्गा पास गर्न, अंशबन्डा गर्न अथवा बन्धकी राख्नका लागि मालपोत कार्यालय धाउनु पर्दैन। भूमि प्रशासन सम्बन्धी सबै काम अब आफ्नै घर गाउँमा रहेको स्थानीय तहबाटै हुने भएको छ। जस अन्तर्गत भूमि सुधार, मालपोत तथा नापी कार्यालय मार्फत प्रदान हुँदै आएका सेवाहरू स्थानीय तहले नै दिनेछन्। सर्वसाधारण जनतालाई सहज रूपमा सेवा दिनका लागि सरकारले यस्तो व्यवस्था गर्न थालेको हो। यस्तो सेवा दिनका लागि इच्छुक स्थानीय तहलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले आह्वान गरेको थियो। जसअनुसार मंगलबारसम्म 215वटा स्थानीय तहले सेवा दिनका लागि इच्छा देखाएका छन्। यस कार्यका लागि स्थानीय तहले आवश्यक जनशक्ति तथा पूर्वाधार भने आफै व्यवस्थापन गर्नुपर्नेछ। मालपोत कार्यालयहरूले भने स्थानीय तहका कर्मचारीहरूलाई आवश्यक तालिम र सहयोग प्रदान गर्नेछन्।
पहिलो चरणमा चाहिँ हामीले आफ्नै जनशक्ति र स्रोत साधन व्यवस्था गरी जग्गा प्रशासन सम्बन्धी सेवा सञ्चालन गर्न सक्ने स्थानीय तहहरूसँग प्रस्ताव माग गर्यौँ र उहाँहरूले प्रस्ताव माग गर्नुभएको छ। पहिलो चरणमा हामीले 30-35वटा स्थानीय तहसँग चाहिँ समन्वय गर्दैछौँ। उहाँहरूबाट चाहिँ नि सेवा सञ्चालन भइसकेपछि हामीले सोचेभन्दा फरकको चुनौती आउँछ कि, के भन्दा हामीले योभन्दा पहिले हाम्रो चाहिँ डाटा डिजिटलाइज गरिसकेका थिएनौँ, जम्मै कागजमा आधारित डाटा थियो। त्यस्ता अभिलेखहरूलाई चाहिँ हामीले सबै पालिकालाई दिन सक्ने अवस्था थिएन। पछिल्लो समय हामीले ती सबै त्यस्ता दस्तावेज भूमि अभिलेखहरूलाई डिजिटल कम्प्युटरमा डिजिटलाइज गरिराखेका छौँ र अब सबै त सकिएको छैन, तर नियमित जसो चाहिँ कार्य सम्पादन हुने प्रकृतिका चाहिँ कागजातहरू हामीले कम्प्युटरमा राखिसकेको हुनाले हाम्रो जुन भूसूचना प्रणाली भन्छौँ, हाम्रा दुईवटा भूसूचना प्रणाली छन्, नापी र मालपोतमा फरक फरक छन्। नापीकोलाई नेलिस भन्छ, अब त्यसको लामो छ नाम चाहिँ, मालपोततर्फ LRIMS भन्छ। दुईटै प्रणालीमा उहाँहरूलाई चाहिँ पहुँच दिने र प्रणाली मार्फतै यो जग्गा प्रशासन सम्बन्धी सेवा सञ्चालन गर्ने गरी व्यवस्था मिलाउनको लागि भनेर अहिलेको हाम्रो तयारी यसरी हामी गरिराखेका छौँ।
हालसम्म मन्त्रालयसँग काठमाडौँ महानगरपालिकाका 10वटा वडाले सेवा दिने गरी सम्झौता गरिसकेका छन्। भूमि सम्बन्धी कामका लागि सेवाग्राही आएमा सेवा प्रवाह गर्न आफूहरू तयार रहेको भनाई जनप्रतिनिधिको छ।
यो सबै कागजपत्र पुगेको र त्यो जुन यो मालपोतमा चाहिँ नि 11 डिजिटल भएको चाहिँ दर्ता भइसकेको छ। त्यो भइसकेको चाहिँ नि यहाँबाट नामसारी पनि हुन्छ, किनबेच पनि हुन्छ, अब मृतक पछिको नामसारीहरू पनि यो सबै हुन्छ। त्यो डिजिटलमा नआइसकेको चाहिँ नि अहिले पूर्ण रूपमा मालपोत कार्यालयले सबै लाल पूर्जाहरू चाहिँ डिजिटल गरिसकेका छैन। 11 वटा नम्बरको लिङ्कमा राखेको छैन। त्यो लिङ्क हुने बित्तिकै यहाँबाट सबै चिजै वडैबाट हुन्छ।
सरकारको यस निर्णयले संविधानको कार्यान्वयनका साथै विकेन्द्रीकरणको नीति तथा स्थानीय तहलाई दिएको अधिकार बाँडफाँडको व्यवस्था लागू हुनेछ। यसबाट सर्वसाधारण जनताको समय र खर्च समेत बचत हुने विश्वास गरिएको छ। स्थानीय तहसँग आवश्यक जनशक्ति, पूर्वाधार र डिजिटल प्रणाली नहुँदा सबै स्थानीय तहमा भने यो व्यवस्था कार्यान्वयनमा आउनका लागि समय लाग्नेछ। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।